आसेवारो नराम्रो छ भए पनि आसेवारो, कोही कतै गल्ती गरियो कि आसेवारो, कोही कसैले मेरो खुट्टा ताने कि उहाँलाई पनि आसेवारो, धन्यवाद।
सेवारो। सेवारो।
कालो शिलामा हजुरको सेतो मसीले लेखिन्छ, जीवनभरि मात्र होइन, आउने पुस्ताले देख्नेछ हाम्रो नेपाल कसको के हो, को जन्म भन्ने शिलाले बताउनेछ।
नाम।
जे होस्, एक महिनाको पेन्सन 76,125 रुपियाँ उहाँले दिनुभएको छ। धन्यवाद उहाँलाई म धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु। पाइपको लागि मात्रै सोचिदिनुहोस्, 6,800 भन्दा माथि पाइप, 6,800 पाइप स्मरण गरिदिनुहोस्। त्यति मात्रै हो म भन्छु, तर यो नोट गरेर राख्नुहोस्, कति पैसा पठाउनु भएको रहेछ, कति खर्च गरेको रहेछौँ। आज हेर्नुहोस्, 2 हप्तामा हामीले बिरुवा कति रोप्यौँ त। हिजो मात्रै तपाईँको हजारौँ हजारौँ मान्छे बिरुवा हामीले बोकेर पुर्याउनु नसकेको अवस्था छ, त्यत्रो हजारौँ। अहिले रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, म यही मिडिया मार्फत सेवा गर्न चाहन्छु। आज म यो घडीमा उभिएको छु, देशको लागि कसरी एउटा सङ्घर्ष, एउटा विकास, एउटा कसरी नाम, कसरी यो देशलाई भ्रष्टाचारबाट मुक्त हुने अभियान लिएर हिँड्ने मध्येमा म एउटा हो। यसलाई एकदमै ध्यानपूर्वक र शक्तिका साथमा मेयर हर्क साम्पाङज्यूले गरेर ल्याउनु भयो। उहाँको जुन कामलाई कसरी टेवा गरौँ, कसरी सक्सेसफुल गरौँ भनेर दिनरात खटिने, इन्द्रामा पनि पाइप तान्दाखेरि कहिले कहिले त सिरानी तानिँदो रहेछ, कहिले त बुढीकै खुट्टा तानेर बुढी पनि सुत्नु छोड्यो। यस्तो गौरव म गरिरहेको छु र आज धेरै दिन पश्चात म मिडियामा उपस्थित हुन सकेको थिइनँ, आज हुँदैछु। यस मिडियामा मलाई उपस्थित गराउने हाम्रा पुर्खौली भेनाजु पर्नुहुन्छ। हाम्रो गाउँ बारीपारी हो, उहाँको तेह्रथुम आङबुङ, घर पनि आङबुङ, आङ बनेको सल्लाह, बुङ बनेको सल्लाह बोटी खालाहरू, उहाँहरू आङबुङ, म उता पारी तेह्रथुम जलकटे। हामी सालो भेना पर्छौँ नातामा। म दाजुलाई र उहाँको श्रीमती दिदीलाई यस मिडिया मार्फतबाट सेवा
सेवारो।
र साथै सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म मेरो तर्फबाट सेवाहरू भन्न चाहन्छु।
सेवारो।
र हाम्रो भेनाजुको परिचय 2115 4122 सीताहाङ लिम्बू उहाँ हुनुहुन्छ बेङ्गियरको। पहिले युकेमा हुँदाखेरि उहाँले उहाँकै नम्बरी ग्रुप साथै उहाँको त्यहाँको ठाउँको साथीहरूसँग मिलेर 2,91,000 भन्दा माथि पैसा अस्ति पठाउनु भएको छ पाइप किन्नको लागि। त्यो पैसाले पाइप हामीले यहाँ यो हाम्रो निशाने ट्याङ्कीमा 10 इन्चे पाइपमा पसेको छ पैसा। त्यसै गरी आज पनि उहाँले यो माथि हाम्रो ओसोतिर सर्दुमा हिजो भिजिट जानुभएको थियो, एकदमै हद राम्रो लाग्यो अरे उहाँलाई। एउटा भोलि पक्कै पनि मेरो सालोको टिम, मेयर साहबको टिमले चाहिँ त्यो ठाउँ एकदमै सुन्दर पानी जहिले तहिले बग्ने बनाउँछ जस्तो लागेर उहाँले एक महिनाको पेन्सन दिनुभएको छ। अलिकति त दिदीले पनि खर्च ताने क्या, जे होस् एक महिनाको पेन्सन 76,125 रुपियाँ उहाँले दिनुभएको छ। धन्यवाद उहाँलाई, म धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु राजु।
यसै गरी यही मिडियाको हेरेर चाहिँ साथीभाइ एक्स सर्भिसम्यानहरूले पनि यसै गरी एक महिनाको पेन्सन फुल रोप्नुको लागि, वृक्षारोपणको लागि दिन्छन् कि भन्ने ठुलो आशा गर्नुहुन्छ हाम्रो दत्त ले। र यति नै हो मेरो भनाइ।
र यो म रसिद उहाँलाई दिन चाहन्छु। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, हामीले इमान्दारको साथमा र डरलाग्दो भूमिका खेलेर हाम्रो धरानवासी, धरानका जति पनि स्वतन्त्रलाई मन पराउने स्वतन्त्र व्यक्ति र हर्क साम्पाङलाई मन पराउने हरेक व्यक्तिबाट हामीले पाइप डरलाग्दो गरी तानेर ल्याएको छौँ। यसमा तपाईँहरूले मनन गरिदिनु होला। त्यही अनुरूप हाम्रो खर्च पनि त्यस्तै भएको छ, पाइपहरू पनि त्यस्तै छ। पाइपको लागि मात्रै सोचिदिनुहोस्, 6800 भन्दा माथि पाइप, 6800 पाइप भनेपछि त्यसलाई चाहिँ 7121 रुपियाँको दरले किन्यौँ। अनि त्यसलाई बोक्ने भाडा लगभग 7 लाखभन्दा बेसीको भाडा किन्यौँ भने 6800 पाइपको दाम कति होला त तपाईँहरूले आफै मनन गरेर विचार गरिदिनुहोस्। र तपाईँहरूले पठाएको पैसा त्यही अनुरूप हामीले खर्च गरेका छौँ भन्दै खाजा नास्ताहरू हामीले त्यसरी नै धेरै खर्च गरेका छौँ। खाजा नास्तामा भयो प्लस त्यो भ्याल्भहरू, तपाईँको त्यो पाइपहरू भिरभिरमा तान्दाखेरि त्यो तारहरू एकदम महँगो छ, 305 रुपियाँ फिट भनेपछि कति किलोमिटर किन्यो होला त, कति किलोमिटर किन्यो होला त, कति खोलामा हाल्यो होला त, त्यो मरण गरिदिनुहोस्। त्यति मात्रै हो म भन्छु, तर यो नोट गरेर राख्नुहोस्, कति पैसा पठाउनु भएको रहेछ, कति खर्च गरेको रहेछौँ। आज हेर्नुहोस्, 2 हप्तामा हामीले बिरुवा कति रोप्यौँ त। हिजो मात्रै तपाईँको हजारौँ हजारौँ मान्छे बिरुवा हामीले बोकेर पुर्याउनु नसकेको अवस्था छ, त्यत्रो हजारौँ। अहिले ऊ आजको यो दिनमा, आज आइतबार होइन, मेयर साहब अघि उहाँ 6 बजे उहाँ सयौँ मान्छे लिएर उहाँ बिरुवाको लागि जानुभएको र यहाँ हाम्रो मिडिया भन्ज्यूलाई पनि लु अहिले हामी जाउँ भन्ज्यू, लु त्यहाँ मिडिया गर्नुपर्छ भनेर म भनिरहेको छु।
हजुर।
र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के कसो लाग्छ कमेन्ट गर्नुहोस्। राम्रो गऱ्यो भने राम्रो भन्नुहोस्, नराम्रो गऱ्यो भने नराम्रो भन्नुहोस्। राम्रो छ भने आसेवारो, नराम्रो छ भने पनि आसेवारो।
सेवारो।
कोही कतै गल्ती गरियो कि आसेवारो, कोही कसैले मेरो खुट्टा तान्यो कि उहाँलाई पनि आसेवारो, धन्यवाद।
सेवारो।
त्यति नगरी त मैले काम राम्रो नगर्ने रहेछु भन्ने मलाई लाग्छ क्या। यो मेरो पछाडि मलाई कसैले भन्दाखेरि मलाई धेरै खुसी लाग्यो, के कसो होइन र, धेरै खुसी लाग्यो।
हो, सही सही, एकदम।
सबैलाई आशीर्वाद, आशीर्वाद।
सेवारो सेवारो।
म अब फुल रोप्न पुग्नै पर्छ र त्यहाँ काम गर्नेहरूलाई यसो चिया एउटा बिस्कुट दिनु पर्यो नि, हतियारहरू किन्नु पर्यो, खानु पर्यो।
हो। हो।
तपाईँको लगभग 150-400 भन्दा हजारवटा त सिक्कल किन्नुपर्छ होइन र, त्यसै त फाँडिँदैन।
हो, एकदम एकदम।
पन्जा चाहियो, बुट चाहियो, ज्याकेट चाहियो। हजुर यस्तै खर्च छ। त्यो खर्चको लागि हाम्रो भेनाजुले मलाई दिनुभएको छ, म त्यो खर्च एकदम गर्नेछु। र अन्तमा भेनाजुलाई मेरो बिन्ती छ, यस्तै कालो शिलामा हजुरको सेतो मसीले लेखिन्छ, जीवनभरि मात्र होइन आउने पुस्ताले देख्नेछ हाम्रो नेपाल कसको के हो, को जन्म भन्ने शिलाले बताउनेछ भन्दै यो मेरो दुई शब्द यहाँ अन्त गर्छु।
नाम।
फेरि पनि आशीर्वाद।
हस्, धन्यवाद। सेवारो।